ल साथीहरू, भारत भ्रमणको आज पाँचौँ दिन। यति बेला म अयोध्यामा छु। हिजो मात्र अयोध्यामा आइपुग्यो र बनारसदेखि अयोध्या आउने क्रममा ट्रेनमा निकै नै अप्ठ्यारो अवस्थाबाट गुज्रिनु परेको थियो, किनकि ट्रेनमा केही केटाहरूले लुटपाट गर्न खोजेका थिए। त्यसैले अत्यन्त नराम्रो एक्सपिरियन्स पनि भयो। गोजीमा भएको 16-17 हजार रुपियाँ गोजीमा थियो र उनीहरूले गोजी सिज गर्न खोजेका थिए र लुटपाट गर्न खोजेका थिए। अलिकति सजगता मम्मी साइडमा भएकोले गर्दाखेरि बचियो, नत्र मेरो 17-18 हजार रुपियाँ त्यही बिहारी केटाहरूले लुटेर लग्ने थिए। त्यसैले एकदम केयरफुल हुनुपर्दो रहेछ। ट्रेनको यात्रामा निकै नै सहजता सजगता नअपनाएको खण्डमा बिहारीहरूले लुट्ने रहेछन् है। ल साथीहरू, भारतीय रेलवे नेटवर्क विश्वकै सबैभन्दा ठुलो रेलवे नेटवर्कको रूपमा विश्वव्यापी परिचित छ। अस्ट्रेलियाको 2.5 लाख जनसङ्ख्या बराबर भारतमा 2.5 लाख मानिसहरू प्रत्येक दिन रेल सेवा युज गर्छन्। रेलवेले भारतलाई आर्थिक, सामाजिक, राजनीतिक रूपमा जोडेको छ। सिङ्गो भारतलाई जोड्नमा रेलवेको महत्त्वपूर्ण भूमिका छ। त्यसैले नेपालले पनि भारतबाट केही सिक्न जरुरी छ। हामीले पनि हाम्रो रेलवेलाई डेभलप गरेर हामी पनि आर्थिक रूपान्तरण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। तर नेपालको सरकारले रेलवे डेभलपमेन्टमा कुनै पनि भूमिका खेलेको छैन, कुनै पनि लगानी लागेको छैन। बास काठमाडौँमा रेलवेको एउटा डिपार्टमेन्ट छुट्याएर राखेको छ, त्यसले गर्न केही सकेको छैन। त्यसैले रेलवे डेभलपमेन्ट नेपालको लागि वरदान हुन सक्छ। हामीले पूर्वको ताप्लेजुङदेखि पश्चिममा दार्चुलासम्मको रेलवे नेटवर्क बिछाउन सक्यो भने पश्चिममा फलेको स्याउ हामीले पूर्वको झापा लग्न सक्छौँ, पश्चिमको महेन्द्रनगरमा लगेर सप्लाई गर्न सक्छौँ। जुम्लाको मुस्ताङको स्याउलाई हामीले मार्केटिङ दिन सफल हुनेछौँ, तर त्यो सम्भव भएको छैन। नेपालमा ट्रान्सपोर्टेसनको फिजिबल एभाइबिलिटी नभएर नै साँच्चीकै हाम्रा गुड्स एन्ड सर्भिसेसहरू प्रत्येक दिन कुन्छन्। प्रत्येक दिन चितवन र काठमाडौँका किसानहरूले बाटोमा दुध पोख्नुपर्छ, टमाटर वेस्ट गर्नुपर्छ। त्यसैले किसानहरूलाई नेपाल सरकारले कुनै पनि राहत दिएको छैन। त्यसैले किसानहरूको उत्थानको लागि, देश विकासको लागि राज्यले रेलवे नेटवर्क बिछाउनुपर्छ। रेलवे नेटवर्क को प्रोभिजन अब अगाडि बढाउनुपर्छ। भ्रष्टाचारको दलदलमा फसेको नेपाललाई अब विकासको यात्रामा अगाडि बढाउनको लागि रेलवे नेटवर्कलाई नै एउटा माइलस्टोन गराउनुपर्छ। अब हामीले
लामो समयको योजनापछि दक्षिणको छिमेकीलाई सांस्कृतिक, धार्मिक र सामाजिक रूपमा हेर्ने निधो गरे। काठमाडौँदेखि तराई हुँदै नेपाली भूमि छिचोलेर भारत छिर्दा उसले गरेको विकासलाई निहाल्न पाए। देश प्रगतिको पथमा त्यसै लम्किँदैन भन्ने यकिन भ्यौ पाए र हाम्रा नेतालाई सराप्न पनि मन लाग्यो।
यो नेपालमा ट्रेन देख्न नपाएका हामी भारतको रेलवेबाट हामीले पनि केही सिक्नुपर्छ। नेपालमा पनि ट्रेनको सुविधा गर्यो भने हामीले पनि हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउन सक्छौँ। ल, भारतीय रेलवेले भारतलाई, सिङ्गो भारतलाई जोडेको छ। आर्थिक, राजनीतिक र सामाजिक रूपमा भारत जोडिँदाखेरि भारत विकासको चरमचुलीमा पुग्न लागेको छ। त्यसैले नेपालले पनि योबाट केही पाठ सिक्न जरुरी छ।
आज म तपाईलाई भारतको यात्रामा मैले भोगेका पीडादेखि झन्नै लुटिएको कथा सुनाउँछु।
ल साथीहरू, अलिकति केयरफुल नभएर अगाडि बढ्ने हो भने इन्डियामा लुटपाटमा परिन्छ है। एकदम होसियार हुनुपर्छ। भारतमा युपी र बिहारका केटाहरूले लुट्ने सम्भावना व्यापक हुन्छ। म झन्नै लुटिएको थिएँ, त्यही भएर केयरफुल हुनुहोला तपाईँहरू पनि भारत भ्रमण गर्दा।
हुन त 99% राम्रा मान्छे भेट्दा 1% नराम्रो भयो भन्दैमा सिङ्गो देशलाई गलत नजरले निहाल्न हुन्न भन्ने मान्यता राख्दछु। तर पनि सजगता नअपनाएको खण्डमा भारतमा चाहे रेलवे स्टेसन होस् चाहे भिडभाड बजारमा लुट्ने सम्भावना उच्च हुन्छ।
19औँ शताब्दीमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले बिछाएको रेलवे लिगमा भारतले आफ्नो भविष्य कोरिरहेको छ। तर आज हामीले नेपाल एकीकरण गरेका पृथ्वीनारायण शाहलाई दुत्कार्छौँ। सांस्कृतिक र औद्योगिक क्रान्ति गरेका राजा महेन्द्रलाई हामीले सराप्छौँ। अनि देश कहाँबाट बन्छ त? त्यसैले हामीले हाम्रो गौरव बिर्सिनुहुन्न, इतिहास बिर्सिनुहुन्न। इतिहासलाई सम्झेको खण्डमा मात्र देश बन्छ, होइन भने देश अधोगतितिर लागिरहन्छ। ल साथीहरू, म त एकदम एक्साइटेड छु। भारतको यो पहिलो मेरो यात्रा हुनेछ।
भारतका विभिन्न सहरदेखि लिएर विभिन्न गाउँहरू, विभिन्न भूगोलहरू छिचोलिसकेपछि मैले वास्तविकता बुझ्नेछु। यहाँको अवस्था र यहाँको भौगोलिक बनोटदेखि लिएर सांस्कृतिक रूपमा जसरी नेपाल र भारत बीच एक किसिमको सम्बन्ध छ, राजनीतिक रूपमा जस्तो सुकै तिक्तता उत्पन्न भए पनि सामाजिक र सांस्कृतिक रूपमा हामी एकअर्कामा डिपेन्डेन्ट छौँ। त्यसैले आज तपाईँहरूलाई भारतको मानिसहरूको राम्रो पक्षको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। भिडियो पुरा हेर्नुहोला, लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, सब्सक्राइबको कमी नहोस्। ल, भारतीय सरकारी यात्रा यस्तो हुन्छ है। ल है साथीहरू, इन्डियामा हेर्नुहोस् है, प्यासेन्जरहरूको यस्तो छ बिजी लाइन, प्यासेन्जरहरू सबै लाइन लागेर बसेका छन्, कोही यहाँ सुत्या छन्। यस्तो व्यवस्थित अव्यवस्थित छ। ल है साथीहरू, गोरखपुर रेलवे स्टेसन यस्तो अव्यवस्थित छ, मेसी। मास्क लाउँ है, कहाँ राखेँ मैले मेरो मास्क? एउटा मास्क ल्याउनु न। ए भयो भयो, यहीँ छ। यस्तो बिजोग छ है। ल बिजोग छ। यहाँ पो शीतल रहेछ नि अहिले। टिकट
10 बजे 90 का हुआ ना, पकड़िए।
के हो sir? Ticket to Banaras do you have? 90 rupees.
Yes.
When will train arrive?
Train number 3, 4.
4 4 o'clock.
Yes.
प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
केही भन्न चाहदिनँ, म चिन्दै चिन्दिनँ।
नेपाली तपाईँको सुरुमा मेरो 16,000 पनि थियो पहिला, 16देखि ल्याएर अहिले चाहिँ कमसेकम 60-65 हजार हुँदैछ अहिले।
तपाईँले नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? नेपालमा अवसर प्राप्त भएको खण्डमा त तपाईँ बाहिर जानुहुन्थेन होला नि त।
अब नेपाल सरकारलाई अब नेपाली चाहिँ बाहिर नपरोस्, आफ्नै देशमा केही जागिर पाओस् भन्ने मेरो पनि यही छ मेरो।
बाध्यता हो अथवा विकल्प हो?
बाध्यतै भन्नुपर्छ होइन। अब हामी त गर जोस गरिसक्यौँ, अरूले चाहिँ यस्तो दुःख नपाओस् भन्ने सन्देश छ।
साथीहरू, पृष्ठभूमिमा देखिएको यो भिड कुनै जात्रा र महोत्सवको होइन। यो त काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलको इन्टरनेसनल टर्मिनलको दैनिकी हो। नेपालबाट प्रत्येक दिन हजारौंको सङ्ख्यामा युवाहरू विदेशिन बाध्य छन्, विदेशिएका छन्। मानौ यो देश अब सकियो, यो देशमा अब कुनै अवसरको बाटो छैन, यो देश कुनै अनिकाल र अनिष्टमा पर्दैछ। त्यसैले त युवाहरू हतारिएका छन्, आतुर छन् यो देश छोड्न। कतिखेर मैले यो अन्तर्राष्ट्रिय विमानस्थल छोडेर बाहिर उडुला, आकाश उडुला, नेपालको यो भूगोललाई छिचोलेर विदेश जान सकुला भनेर युवाहरू आतुर छन्। यो आतुर कहिलेसम्म? हिजो राजतन्त्र हुँदाखेरि हामीले राजालाई गाली गर्यौं यो देश बिगार्नुमा। के आज गणतन्त्रका छोटे राजाहरू जिम्मेवार छैनन् त यो देश बिगार्नुमा? नेपालमा अवसर नपाएर विदेशिन बाध्य छन् नि युवाहरू, के भन्न चाहनुहुन्छ?
त्यही त हो नि, सबैजना हेर्नु न, सबैलाई सोध्नु न, मैले भन्नै पर्दैन नि।
ल हस्, तपाईँको वैदेशिक यात्रा सुखमय रहोस्। अन्तिममा नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
केही भन्न चाहदिनँ, म चिन्दै चिन्दिनँ।
धेरै धन्यवाद।
ओके।
कृषिले चलेको हाम्रो अर्थतन्त्र आज रेमिटान्सले चलेको छ। यो बाध्यात्मक स्थिति कसरी आइपुग्यो त? हिजो हामीले कोरियालाई चामल निर्यात गर्थ्यौँ, आज हाम्रा नौजवानहरू कोरियामा जानको लागि विवश छन्, बाध्य छन्। इपिएस प्रणाली मार्फत कोरिया जानलाई पनि यहाँ नेपालमा आन्दोलन भएर युवाहरूले मृत्युवरण गर्नुपर्छ। यो नेपालको बाध्यात्मक अवस्था कहिलेसम्म त? दाजु नमस्कार, तपाईँ कुन देश जाँदै हुनुहुन्छ?
म मलेसिया हो।
मलेसिया। वैदेशिक रोजगारकै लागि हो? किन नेपालमा अवसर प्राप्त नभएर तपाईँ बाध्यता बस जाँदै हुनुहुन्छ अथवा कस्तो हो रहर हो?
त्यस्तै भन्नुपर्छ, खासै छुट्टीमा आएको म अब होइन, छुट्टी अब सकेर जान लागेको।
ए, कहिलेदेखि वैदेशिक रोजगारमा हुनुहुन्छ तपाईँ?
म लगभग 4 वर्ष भइसक्यो।
4 वर्षको अन्तरालमा तपाईँ कहाँ अनुभव कस्ता कस्ता छन् नि?
अनुभव त के हुनु, यस्तै हो परदेशको ठाउँमा अब होइन। के नै हुनु,
मलेसियामा त इन्डियन काले मलायाहरूको डर हुन्छ भनेर धेरै वैदेशिक रोजगारमा गएका नेपालीहरूले मलाई गुनासो गर्नुभएको थियो, त्यो त्रास छ अझै पनि?
खासै पहिलाको जस्तो त छैन अहिले। 2024देखि 23, 22-23देखि अहिले चाहिँ अहिले पहिलाको भन्दा अलि विशेष छ, अलि ठिकै छ अहिलेको। त्यहाँको गभर्मेन्टले पनि अहिलेको लागि है फरेनर सबैजनालाई राम्रै गरिरहेछ, पहिलाको जस्तो छैन।
के कामको लागि जाँदै हुनुहुन्छ तपाईँ?
म त्यस्तै हो, के अरे उमै हो, वर्करमै हो।
के सन्तोषजनक छ तपाईँको स्यालेरी के कस्तो छ?
ठिक छ, मेरो त सन्तोष नै छ।
नेपालमा अवसरको अभावले नै युवाहरू विदेशिन्छन्, तपाईँ पनि विदेशी हुनुभयो। नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई के भन्नु, अब आफ्नो देशमा रोजगारी भए त यति मान्छेहरू किन जान्थ्यो होला है, त्यही नै भन्नुपर्छ।
अहिले त रवि लामिछाने पनि गृहमन्त्री हुनुहुन्छ, उहाँबाट के आशा छ कि तपाईँको?
अब आशा त छ खै, अब के अब होइन, भर्खरै हो, अब काम गर्दै हुनुहुन्छ, अब पछि अब आउँदो दिनहरूमा के हुन्छ हेरौँ न, अहिले भर्खर सुरुवात हुँदैछ।
उहाँ त मलेसिया गएर पनि युवाहरूलाई एक किसिमको राहत हुने किसिमका बोलीहरू व्यक्त गर्नुभएको थियो, त्यो तपाईँलाई अपेक्षा छ वैदेशिक रोजगार छिटै नै कम हुने छ?
त्यस्तो आवश्यकता आवश्यक नै छ अब है, के गर्नुहुन्छ खै, अब हेरौँ न, भर्खरै सुरु भयो उहाँको, अब है आउँदो दिनहरूमा के गर्नुहुन्छ।
प्रचण्डको नेतृत्वको सरकारलाई तपाईँको अन्तिममा भनाइ के छ?
मेरो त प्रचण्डको खासै केही पनि छैन हो, म केही पनि यति नै हो, म योभन्दा बोल्न अरू चाहेन।
हस्, धेरै धेरै धन्यवाद, तपाईँको वैदेशिक यात्रा सुख रहोस्।
Thank you.
तपाईँ बाहिर जानु लाउनु भयो? कुन देश जानु लाउनु भयो?
म साउदी।
साउदी के का लागि जानु लाउनु भयो? रोजगारीको लागि?
रोजगारीको लागि।
ए, पहिलो पटक जानु लाउनु भएको छ?
र धेरै साल भइसक्यो आउँदै।
ए, कहिलेदेखि जानु लाउनु भयो?
म 2013देखि।
2000?
2013देखि।
ए, 2013देखि भनेपछि 13 10 23, 11 वर्ष भयो।
हजुर।
भनेपछि यो 11 वर्षको अवधिमा तपाईँले बाहिर गएर सुख प्राप्त गर्नुभयो अथवा केही राहत भयो अथवा कष्टकर जीवन बिताउनु पर्यो?
अब पहिला पहिला त निकै दुःखै भयो, अब पछि पछि राम्रै हुँदै गयो फेरि।
भनेपछि केमा काम गर्नुहुन्छ उहाँ?
म एसी मेकानिकल हो।
केमा?
एसी मेकानिकल हो।
ए, अनि कस्तो छ तपाईँको जागिर उहाँ, कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट एकदम राम्रै छ अहिलेसम्म चाहिँ।
भनेपछि यो 13 वर्षको अवधिलाई तपाईँले निहाल्दा फेरि नेपालमा जागिर नपाएर नेपालमा गर्छु गर्छु भन्दा पनि केही प्राप्त नभइसकेपछि तपाईँ विदेश जान बाध्य हुनुभएको हो अथवा तपाईँको यो विकल्प हो?
अब पहिला दुःख दुःखै थियो, पहिला दुःखमा अब गर्दै गर्दै त्यसरी बाहिर लाग्यो। अब धेरै साल भइसक्यो बाहिर बसेको।
भनेपछि नेपालमा अवसर प्राप्त हुँदो रहेन छैन, जति गर्दा पनि बाहिर जानुपर्ने बाध्यता रहेछ होइन?
हजुर हजुर हजुर।
तपाईँले पहिला नेपालमा केही जागिर खोज्नुभयो, नपाएपछि अन्तत बाध्य भएर जानुभयो कि कस्तो?
नेपालमा साह्रो खोजिएन, अब सबै साथीहरू अब बाहिर जाने, अब त्यहाँदेखि आफूलाई रहर लाग्यो, अब बाहिर कस्तो हुन्छ भन्ने एउटा ऊ पनि भयो, त्यो तरिकाले आफू पनि बाहिर लाग्यो।
भनेपछि सुरुमा तपाईँले साउदीमा कति कमाउनुहुन्थ्यो, अहिले कति कमाउनुहुन्छ नि?
सुरुमा नेपाली तपाईँको सुरुमा मेरो 16,000 पनि थियो पहिला, 16देखि ल्याएर अहिले चाहिँ कमसेकम 60-65 हजार हुँदैछ अहिले।
नेपाली भनेपछि सन्तुष्ट हुनुहुन्छ तपाईँ विदेशको जागिरले?
हजुर, अहिले चाहिँ।
भनेपछि नेपालमा फेरि फर्केर नेपालमै बसेर काम गरौँ भन्ने छ कि छैन तपाईँको योजना?
योजनाहरू छ, अब सोचेछ अब 2 वर्ष बस्ने, त्यहाँदेखि फाइनल आएर आफ्नो नेपाल के गर्ने।
भनेपछि साउदीको कानुन त कठोर हुन्छ रे, त्यहाँ नेपालीहरू धेरै फसेर मृत्युदण्ड वरण गरेको पनि घटना छ। नेपालीहरू कसरी फस्दा रहेछन् नि त्यस्तो किसिमको घटनामा?
यो नेपालीहरू फस्ने धेरै भनेको अलिकति यो के भन्छ, यो जाँडक्सी यताउता, जाँडक्सी त अब यसै साउदीमा यसै अब टाइट छ, त्यही अब कसैले जाँडक्सी खान्छन्, कसैले अब त्यो जाँडक्सी अब ल्याएर बेच्छन्, त्यस्तै रहेछ फस्नेहरू अरू।
भनेपछि अनि मृत्युवरण गर्नुपर्छ होइन, कानुनको फन्दामा पर्नुपर्छ।
हजुर हजुर हजुर।
तपाईँले नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? नेपालमा अवसर प्राप्त भएको खण्डमा त तपाईँ बाहिर जानुहुन्थेन होला नि त।
अब नेपाल सरकारलाई अब नेपालीहरू चाहिँ बाहिर नपरोस्, आफ्नै देशमा केही जागिर पाओस् भन्ने मेरो पनि त्यही छ मेरो।
तपाईँको नाम र तपाईँको ठेगाना बताइदिनुहोस् न।
मेरो तपसिल थेबे हो, म गौरदा 6 नम्बर, झापा।
ल हस्, तपाईँको वैदेशिक यात्रा सुखमय रहोस्। 10 वर्षको अन्तराललाई तपाईँले हेर्दाखेरि विदेशमा आफ्नो जीवन व्यतीत गर्नुभयो। अब 2 वर्षपछि नेपाल फर्केर नेपालमै कर्मठ पाइला चाल्नुहोला। तपाईँलाई शुभकामना छ, राम्रो यात्रा होस् तपाईँको।
Thank you sir.
तपाईँ कुन कुन देश जानु भएको छ?
मलेसिया।
मलेसिया।
हजुर।
के वैदेशिक रोजगारीको लागि हो कि कस्तो?
हजुर,
ए, नेपालमा अवसर प्राप्त नगरेर तपाईँको विदेश जाने बाध्यता हो अथवा विकल्प हो?
बाध्यतै भन्नुपर्छ। नेपालमा खासै पढेर यताउता गरेर नि खासै केही गर्न सकिँदैन रहेछ, त्यही भएर वैदेशिक रोजगारकै लागि त्यो उ गर्नु पर्यो, जानुपर्ने हो।
भनेपछि पहिलो पटक हो तपाईँको?
हजुर, पहिलोपटक।
के कामको लागि जाँदै हुनुहुन्छ?
म फ्याक्ट्री वर्कर्सको लागि सर।
भनेपछि कति तलब भनेर स्यालेरी भनेर पहिले फिक्स हुन्छ होला नि त, कति स्यालेरीमा जाँदै?
नेपाल सरकारले चाहिँ यस 1500 भनेर 1500 चाहिँ उहाँको 1500 चाहिँ फिक्स गराएको हुन्छ।
भनेपछि फ्री भिसा फ्री टिकटको स्किममा जाँदै हो कि कस्तो?
हजुर, free visa free ticket.
Free visa free ticket भने पनि तपाईँहरूले थुप्रै लगानी लगाएर जानुपर्छ, त्यो बाध्यता छ, दलालहरूबाट तपाईँहरू धेरै पैसा तिर्नुपर्छ भनेर धेरैले गुनासो पनि सुनिन्छ। तपाईँको के हो, फ्री भिसा फ्री टिकट भनेर फ्रीमै जान लागेको हो कि अथवा पैसा कति तिर्नु भएको छ?
होइन, फ्रीमै हो सर।
हो?
हजुर, फ्रीमै हो।
ए, भनेपछि तपाईँ कति वर्ष के अरे मलेसियामा बस्ने विचार छ नि?
अब यसो आफूले सोच्दाखेरि चाहिँ 5-6 वर्षै हुन्छ होला सायद। अब हेरौँ, राम्रो कम्पनी यताउता राम्रो कमाइ भयो भने अझै बसिन्छ।
भनेपछि नेपालमा जागिर भएको खण्डमा तपाईँ बाहिर जानुहुन्थेन होइन?
हजुर।
के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई? नेपाल सरकारले अवसर प्राप्त गरिदिएको खण्डमा युवाहरू विदेश थिएनन्, तपाईँको सन्देश के छ नेपाल सरकारलाई?
होइन, अब हामी त गरेर जोस गरिसक्यौँ, अरूले चाहिँ यस्तो दुःख नपाओस् भन्ने सन्देश छ।
तपाईँको नाम र ठेगाना बताइदिनुहोस् न अन्तिममा।
मेरो दिलु विक हो, घर चाहिँ ओखलढुङ्गा।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको वैदेशिक यात्रा सुखमय रहोस्।
हस्, thank you.
Video कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मेरो भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, सब्सक्राइबको कमी नहोस्। यति मेहनत गरेर यति गुणस्तरीय भिडियो तपाईँको सामु प्रस्तुत गरेको छु, एक लाइक त बन्छ बन्छ। फेरि तपाईँहरूलाई यस्तै यस्तै किसिमका भिडियो ल्याएर तपाईँहरूको समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि म शेषमणिलाई बिदा दिनुहोस्। मेरो भ्लगलाई मन पराइदिनु होला। Thank you so much, have a good time.